एकचोटि मेरो ठाउँमा आफूलाई राखेर हेर, त्यसपछि थाहा पाउनेछौ मैले कतिसम्म सहेको छु भनेर। अक्सर जसको मुहारमा सुन्दर मुस्कान देखिने गर्छ, ऊ जिन्दगीमा रोएको पनि धेरै हुन्छ। मन त हरेक चिजदेखि मरिसक्यो, थाहा छैन अब कुन दिन यो शरीर पनि मर्छ। सायद भाग्यमा नै नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। तिमीले त बुझ्छौ जस्तो लागेको थियो, तर तिमीलाई पनि वाक्क लाग्न थालेछ मदेखि। यो कलियुग हो, सधैँ तयारीका साथमा रहनुपर्छ। मौसम र मानिस कतिबेला बदलिन्छन् थाहा हुँदैन। बाहिर मुहारमा हाँसो देख्नेले हाँसो पछाडिको पीडा कहाँ देख्न सक्छ र हजुर? यहाँ आफ्नो हो भन्दैमा कोही आफ्नो हुँदैनन् नि। कहिल्यै पनि कसैलाई आफ्नो आदत नबनाऊ, त्यो आदत छुटाउन जति गाह्रो छ त्यति नै पीडादायक हुन्छ। सायद भाग्यमा नै नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। एउटै शरीरभित्र भएको मन र दिमागको त कुरा मिल्दैन, अरूसँग कुरा मिलेन भनेर के गुनासो गर्नु। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैनन्, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैनन्, मन बुझाउनुपर्छ। मन मिल्यो भन्दैमा कहाँ निधार मिल्दो रहेछ र? टाढिने खोज्ने मान्छेलाई हजारौँ बहाना मिल्दो रहेछन्। गुनासो केही कुराको छैन जिन्दगीमा, भाग्यमा जे लिएर आएँ त्यही पाउँदैछु, मात्र सहन गाह्रो त हो। जसलाई पाउँदा संसारको सारा खुसी पाए झैँ लाग्छ, जसको लागि मर्न तयार हुने मान्छे म, एकचोटि विश्वास गुमाएपछि फेरि कहाँ विश्वास गर्न सकिन्छ र?